आत्मिक उपहार मिडिया प्रस्तुत गर्दछ क्रिसमसको अवसरमा उपहार क्रिसमस 2019।
तपाई परिवारबाट हेलित होला, आफैले आफूलाई नम्र बनाउनुहोस्। हो, तपाई परिस्थितिले गर्दाखेरि तपाई देश विदेशमा बसिरहनु भएको होला, आफ्नो परिवारदेखि पर सर्नु भएको होला, तपाईलाई लाग्दो होला कि यो जीवनको अस्तित्व छ, येशू जन्मिनु भएको छ भने नि यो जीवनको अस्तित्व छ। क्रिसमस चाहिँ नम्र हुने सिजन हो। तपाईलाई भन्दा अचम्म लाग्छ होला, तर क्रिसमसमा तपाईले हेर्नुभयो भने सृष्टिदेखि लगेर सृष्टिकर्ता नै नम्र भएको कुरो हामी पाउँदछौँ। जब हामी याकुब 4 अध्यायको 10 पढ्छौँ कि आफैले आफूलाई नम्र बनाऊ अनि परमेश्वरले के गर्नुहुन्छ, उहाँको समयमा तिमीहरूलाई उत्थान गर्नुहुनेछ। God will lift you up. परमेश्वरले बढाउने काम गर्नुहुन्छ। आजसम्म तपाईँ बढ्नु भएको छैन भने तपाईँले आफैले आफूलाई प्रश्न गर्नुहोस् कि म साँच्चै नै नम्र भइरहेको छु के त? किनभने हामीलाई वचनले प्रतिज्ञा गरेको छ, humble yourself and God will lift you in the due season. यस्तै कुरो चाहिँ हामी क्रिसमसमा पनि देख्दछौँ। परमेश्वरले जब नि उहाँको पुत्र जन्मिनका लागिलाई यो पृथ्वीमा जानकारी दिनका लागिलाई, एउटा मेसेन्जरको काम गर्नका लागिलाई, एउटा साइन दिनका लागिलाई, है, एउटा चिन्ह दिनका लागिलाई परमेश्वरले रोज्नु हुँदाखेरि उहाँले घामलाई रोज्नु भएन, उहाँले चन्द्रमालाई रोज्नु भएन, उहाँले कुनै पनि ग्यालेक्सीलाई रोज्नु भएन, तर उहाँले तारालाई रोज्नु भयो। तपाईँलाई थाहा छ, तारा जति पनि चम्कियोस् त्यसले पृथ्वीलाई उज्यालो बनाउँदै बनाउँदैन। तर जब तपाईँले फुल मुनमा पुरै चन्द्रमा भएको समयमा चाहिँ हेर्नुहोस् कि पृथ्वीमा धेरै उज्यालो हुन्छ। अब घामको त कुरै नगरौँ, घाम चम्किने बित्तिकै, घाम हो उधाउने बित्तिकै, राइज हुने बित्तिकै त पृथ्वीमा उज्यालो आउँदछ। तर परमेश्वरले उहाँको पुत्र जन्मिनका लागिलाई चाहिँ उहाँले घामलाई पनि चुन्नु भएन, उहाँले चन्द्रमालाई पनि चुन्नु भएन, उहाँले कुनै कुरोहरूलाई पनि एउटा सिम्बल जस्तो, एउटा साइनको लागिलाई, एउटा चिन्हको लागिलाई उहाँलाई पठाउनु भएन। तर तासुको कुरो बाइबलले भन्दछ, ज्योतिषीहरूले पूर्वमा तारा देखे, अनि त्यो तारा उहाँ बाइबलले भन्दैन, घाम देखे। अनि म कोही कोही बेला यसो कल्पना गर्ने गर्दछु है, ओ वाउ, घाम आयो होला, चन्द्रमा आयो होला, तारा आयो होला, तारामा पनि सानो ठुलो सबै किसिमको तारा आयो होला। तर घामले भन्न थाले, हो परमेश्वरले आफ्नो एकलौते पुत्रलाई पठाउँदै हुनुहुन्छ पृथ्वीमा मानिस जातिको उद्धार गर्नका लागिलाई, परमेश्वरले त मलाई नै चुन्नुहुन्छ होला। चन्द्रमाले भन्यो, तँभन्दा अलिकति सानो म छु, परमेश्वरले अलिकति दया गरेर मलाई दिनुहुन्छ होला। तर परमेश्वरको वचनले हामीलाई के भन्दछ भन्दाखेरि उहाँले तारालाई, कोही कोही बेला म यसो विचार गर्छु, सानोभन्दा सानो ताराले आएर भन्यो होला, प्रभु मेरोमा त्यति लाइट पनि छैन, जति लाइट मैले पाउँछु त्यति नै लाइटद्वारा मात्रै म अलिकति पनि चम्किन्छु। म घाम जस्तो मेरोमा उज्यालोपन छैन, ममा चन्द्रमा जस्तो उज्यालोपन छैन, तर जति तपाईँले मलाई दिनुभयो नि त्यति नै म चम्किने गर्ने गर्दछु। अनि मलाई लाग्छ परमेश्वरले त्यो संवादलाई सुन्नुभयो। यो बाइबलमा लेखिएको त छैन, तर कल्पना गर्दाखेरि परमेश्वरले कुनै पनि गहकिलो कुरोलाई चुन्नु भएन। परमेश्वरले के गर्नुभयो? एउटा तारालाई चुन्नुभयो। जब यो ताराले आफैलाई आफैलाई नम्र बनायो, अरूको घामको जस्तो सामर्थ्य नभए तापनि, घामको जस्तो सामर्थ्य नभए तापनि बाइबलले के भन्दछ? परमेश्वरले तारालाई नै चुन्नुभयो।
अनि आज तपाईँ सोच्दै हुनुहुन्छ होला, मेरोमा पनि त्यस्तो कुनै कनेक्टिभिटी छैन, मेरोमा पनि त्यस्तो स्रोत साधन छैन, मेरोमा पनि कुनै किसिमको कनेक्सन छैन, के परमेश्वरले मलाई प्रयोग गर्नुहुँदछ? यो तारालाई नै हेर्नुहोस् न। कोही कोही बेला म यसो विचार गर्ने गर्दछु, यो डुँड है जुन काठले बनिएको थियो, यो डुँडले जहिले जिन्दगीमा भन्थ्यो होला, सुँगुर आउँछ, गाई आउँछ, उसको मुख त्यो डुँडमा हाल्छ, खोले सबै खान्छ, मलाई तुच्छ सोचेर त्यत्तिकै त्यो सुँगुर पनि छोडेर जान्छ, गाईले पनि छोडेर जान्छ, सबै पशुले छोडेर जान्छ। जसै यो डुँड बनाउँदै थियो, यो डुँड बनाउँदाखेरि उसलाई लागेको थियो होला कि जिन्दगीमा मेरो केही काम रहेन रहेछ। तर यहाँ हामी देख्दछौँ परमेश्वरले उहाँको पुत्रलाई त्यो डुँडमा राख्नुभयो। त्यो डुँडको अस्तित्व आजसम्म हामी किन लिँदछौँ भन्दाखेरि किनभने त्यो डुँडमा यीशु जन्मिनु भएको थियो। आज तपाईँको पनि जिन्दगी यस्तै हुन सक्छ। मलाई थाहा छैन तपाईँ कुन कुन कुरोहरूबाट जुधिरहनु भएको छ, तर परमेश्वर तपाईँलाई आज के बताउँदै हुनुहुन्छ भने यो डुँड रूपी जीवनमा नि त्यो डुँडको महत्त्व तब भयो जब त्यो डुँडमा यीशु जन्मिनु भयो। आज पनि तपाईँले हेर्नुभयो भने इजरायल देशमा तपाईँ जानुभयो भने त्यो इजरायल देशमा चाहिँ त्यो डुँडलाई अझै पनि राखिएको छ। किन राखिएको छ? त्यो साधारण व्यक्तिको जन्म त्यहाँ भएको छैन। त्यहाँ चाहिँ कसको जन्म भएको छ? येशूको जन्म भएको छ। अनि आज तपाईँ सोच्दै हुनुहुन्छ होला डुँड जस्तो मेरो कुनै मूल्य छैन, तर जसै यो डुँडमा येशू जन्मिनु भयो नि आज त्यो काठलाई पनि, त्यो सृष्टिलाई पनि के गरिएको छ? संरक्षण गरेर राखिएको छ। आज मेरो तपाईँलाई यो चुनौती र उत्साह छ, तपाईँ पनि आज यो डुँड जस्तै हुनुहुन्छ होला, तर यो डुँडमा येशूलाई जन्माउनु भएको छ भने नि यो डुँडको अस्तित्व छ। सबभन्दा चम्किन नसक्ने तारालाई परमेश्वरले उहाँको पुत्रको लागिलाई के गर्नुभयो? जन्माउनको लागिलाई उहाँले के गर्नुभयो? त्यो तारालाई चुन्नु भएको छ। आज मेरो तपाईँलाई उत्साह छ, तपाईँ परिवारबाट हेलित होला, आफैले आफैलाई नम्र बनाउनुहोस्। हो, तपाईँ परिस्थितिले गर्दाखेरि तपाईँ देश विदेशमा बसिरहनु भएको होला, आफ्नो परिवारदेखि पर सर्नु भएको होला, तपाईँलाई लाग्दो होला कि यो जीवनको अस्तित्व छ, येशू जन्मिनु भएको छ भने नि यो जीवनको अस्तित्व छ। उहाँको सृष्टिले पनि नि सृष्टिकर्ता कहाँ लिएर जाने काम गर्यो। र आज म तपाईँलाई एउटा कुराद्वारा उत्साह गर्न चाहँदछु, जसले आफूलाई नम्र बनाउँछ नि परमेश्वरले त्यो व्यक्तिलाई उचाल्नुहुन्छ। तपाईँ आज नम्र बनिनु भएको छ, अरूको प्रार्थनाले तपाईँ नम्र बनिनु सक्नुहुन्न, किनभने बाइबलमा याकूब 4:10 भन्दछ, हम्बल योरसेल्फ, आफैले आफैलाई नम्र बनाऊ। हो, परमेश्वरले चम्काउनका लागिलाई तारा चुन्नुभयो, घाम चुन्नु भएन। मलाई लाग्छ घामले घमण्ड गर्यो होला, मसँग छ सबभन्दा धेरै ज्योति, तर ऊ घामलाई थाहा थिएन त्यो ज्योति पनि परमेश्वरबाटै आएको थियो। तर आज ताराले के गर्यो? ऊ चाहिँ आकाशमा पनि त्यति मजाले देखिँदैन, तर हुनसक्छ यो ताराले चाहिँ आफैले आफैलाई नम्र बनायो। प्रभु, तपाईँले जति ज्योति दिनुभएको छ नि त्यति नै ज्योतिमा म चम्किँदैछु, मेरोमा तपाईँले दिनुभएको योग्यता बाहेक अरू केही पनि छैन। जसै नम्र बनाए प्रभुले त्यो तारालाई उचाल्ने काम गर्नुभयो। यो क्रिसमस चाहिँ यस्तो सिजन हो, सृष्टिकर्ता पनि नम्र हुनुभएको छ र सृष्टि पनि नम्र भएको छ, तारा पनि नम्र भएको छ, उहाँले सृजना गर्नुभएको हो युसुफ पनि नम्र भएको छ, मरियम पनि नम्र भएको छ। र परमेश्वरको नम्र भनेको चाहिँ जिउ जिउ गर्नु होइन, परमेश्वरको कुरालाई मान्नु चाहिँ, परमेश्वरको स्ट्यान्डर्डमा, त्यो परमेश्वरको वचनको स्ट्यान्डर्डमा जिउनु चाहिँ, परमेश्वरको वचनको आधारमा जिउनु चाहिँ नम्रता हो। जब तपाईँ यसो गर्नुहुन्छ नि परमेश्वरले बढाउने काम गर्नुहुँदछ। यदि बढ्नु भएको छैन, नम्र आफैलाई बनाउनुहोस्, अरूले बनाउँदैन, आफैले आफैलाई नम्र बनाउनु पर्छ। र आज जतिजना उपहार यो युट्युब च्यानलबाट हेरिरहनु भएको छ, तपाईँलाई हाम्रो वर्ड एन्ड लाइफ चर्चको तर्फबाट है अग्रिम शुभकामना दिन चाहन्छु क्रिसमसको। प्रभुले यो क्रिसमसबाट तपाईँको जीवनमा एकदम नौलो आशिषलाई लिएर आएको होस्। सबैलाई जय मसीह र नमस्कार। तपाईँलाई प्रभुले आशिष गरेका होस्।